आवधिक निर्वाचन होइन, अग्रिम निर्वाचन र आकस्मिक निर्वाचन। अब मान्यज्यूहरूबाट बडो मिठोसँग आफ्नो विचार प्रस्तुत भयो। यो अहिले निर्वाचनमा नजाने हो भने विकल्प के त? हाम्रो संविधान जीवित छ, हामीले संरक्षण गरेर राखेका छौँ। संविधानै मिल्कायौँ भने हामी कहाँ जान्छौँ भन्ने कुरो ठेगान भएन भन्ने कुरो आन्दोलनकारी शक्ति, तत्कालीन सत्ताधारी शक्ति र यो संविधानको संरक्षकत्वको जिम्मा लिएर रहनुभएका शक्तिले पनि यही बुझाइरहेको, यही ठम्याइरहेको हामीले विश्वास गरेका छौँ। र विकल्पविहीन निर्वाचन भएको हुनाले निर्वाचनमा जाने बाहेक अरू बाटो हामीसँग छैन। र निर्वाचन जाने प्रयोजनको लागि अब के के पूर्व शर्तहरू चाहिन्छ भन्दाखेरि सरकारले निर्वाचनमय वातावरण बनाउने प्रयोजनको लागि शान्ति सुरक्षाको पहिलो प्रत्याभूति गर्नु पर्यो, दोस्रो स्रोत र साधनको सुनिश्चितता गर्नु पर्यो र निर्वाचनको प्रक्रियामा सहजता छ र निर्वाचन कुनै पनि हालतमा बिथोलिँदैन र कसैले पनि असुरक्षाको भावना बोकेर निर्वाचन स्थल मतदान केन्द्रमा पुग्नु पर्दैन भन्ने कुरो सरकारले विश्वास दिलाउन सक्नु पर्यो। र हामी सुरुबाटै जुन मितिमा अर्थात् सम्माननीय राष्ट्रपतिबाट भदौ 27 गते फागुन 21 गते निर्वाचन हुने भनेर मिति घोषणा भयो। मिति घोषणा भइसके पछाडि निर्वाचन आयोग तत्क्षणैदेखि निर्वाचनको प्रक्रियामा सहभागी छ र यो निर्वाचन कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा हामी दत्तचित्त लाएर लागिपरी गरेका छौँ। र हामीले सम्माननीय राष्ट्रपतिज्यूसँग पनि धेरैचोटि भेट्यौँ, सम्माननीय प्रधानमन्त्रीज्यूहरूसँग धेरैचोटि भेट्यौँ र सरकारवाला साधिकार मन्त्रीज्यूहरूलाई कतिपय आयोगमा बोलायौँ, कतिपय उहाँहरूको मन्त्रालयमा गएर भेट्यौँ, कतिपय यो मन्त्री परिषदको बैठकमा संयुक्त मन्त्रीहरू र प्रधानमन्त्री लगायतका सबैको रोहबरमा आयोगको परिवार बसेर छलफल पनि गर्यौँ। र पहिला हामीलाई के सरकारले विश्वास दिलायो भने शान्ति सुरक्षाको सवालमा तपाईँहरूले कुनै पनि चिन्ता लिनु पर्दैन, शान्ति सुरक्षा दिन हामी सक्षम छौँ, ढुक्क भएर निर्वाचनको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर सरकारको तर्फबाट प्रतिबद्धता आइसकेपछि अनि हामीले कार्यक्रम तर्जुमा गर्न सुरु गऱ्यौँ।